फल्स भ्याट बिल स्क्यान्डल त्यो चाहिँ के हो भने हामी उपभोक्ता बजारमा सामान किन्न जान्छौँ नि, अब सरकारले त्यो सामान बेचे बापत करिब 13% भ्याट लगाएको हुन्छ। त्यो भ्याट चाहिँ त्यो व्यापारीले त्यो सामानको मूल्यमा जोडेर हामीसँग पैसा लिन्छ। तर उसले त्यो हामीलाई दिने भ्याट बिल जुन दिन्छ त्यो आफै छाप्दो रहेछ, नक्कली भ्याट बिल बनाएर पैसा हामी गरिबहरूसँग लिने, अनि उसले त्यो राजस्वमा पनि त्यो जम्मा नगर्ने, आफै उपभोग गर्ने। त्यसमध्ये अब नाम त लिनु हुँदैन, म भर्सक नाम त लिन मलाई मन पर्दैन। त्यसमध्ये अहिलेको नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउन 11 रोपनी जग्गा दिने र एक वर्षभित्रमा 3-4 तले 5 तले अत्यन्त आधुनिक बिल्डिङ बनाइदिने व्यापारी हामी अहिले धेरै हामी भाटभटेनीमा सामान किन्न जान्छौँ, सबै सामान त्यहाँ पाइन्छ भनेर एकै ठाउँमा तरकारीदेखि लिएर जे जे हामीलाई चाहिन्छ घरेलु प्रयोगको लागि सबै चाहिन्छ पाइन्छ भनेर हामी त्यहाँ जान्छौँ। एकदम राम्रो चलेको पनि छ, धेरै नेपालीहरूले काम पनि पाएको छ। उहाँहरूलाई त्यसको लागि उहाँलाई धन्यवाद त दिन्छु म। तर हामीले तिरेको भ्याटको पैसा सरकारी कोषमा दाखिला नगरिकन नक्कली भ्याट बिल बनाएर खाइदिने मिल्छ त्यो? म भन्छु मिल्दैन। अब त्यसमा चाहिँ उहाँले अरबौँ हिनामिना गर्नुभयो, अरबौँ अरब। अनि त्यसमध्ये अब 1 अरब जतिको अहिले सत्तारूढ दललाई पार्टी अफिस बनाउन चन्दा दिन्छु भन्नु कति खेद लाग्छ हामीलाई, कति आत्मग्लानि हुन्छ होला हामीले यो यस्तो कुरा सुन्दाखेरि। कल्पना गर्नु न, म अमेरिका 22 वर्ष बसेर आएको, अमेरिकामा म पनि त्यहाँ बिजनेस गर्थेँ, अहिले पनि मेरो त्यहाँ बिजनेस छ। सरकारी कर्मचारी हामीले गरेको बिजनेसमा इन्सपेक्सन गर्न आउँदाखेरि, जाँच गर्न त आउँछन्, एकदम बाक्लो अनुगमन हुन्छ त्यहाँ, एउटा मात्रै निकायले होइन, 10वटा निकायले अनुगमन गर्छन् त्यहाँ विभिन्न विभिन्न एङ्गलबाट। एउटाको पनि खोट पायो भने अनि त्यो व्यापारी त्यो उसले चलाएको व्यापार कारबाहीमा पर्छ। त्यो सरकारी कर्मचारीहरू अनुगमन गर्न आउँदाखेरि अब म चाहिँ अलिकति मानवीय हिसाबले पानी खानु न, जुस खानु न, अथवा कुनै ड्रिङ्क्स खाऊ न भन्थे। त्यहाँ आइसके पछाडि कहिले पनि उनीहरूले एक बोतल पानी, एक थोप्पा पानी पनि त्यहाँ खाँदैनन्। चट्ट उनीहरू सिधा व्यापारीहरूको मुखमा पनि हेर्दैन, उनीहरू चट्ट आउँछन्, आफ्नो आइडी कार्ड देखाउँछन्, अनि गएर उनीहरूले हेर्नुपर्ने इन्सपेक्सनहरू सबै गर्छन्, जान्छन्। ठिक छ ठिक, बेठिक छ, करेक्सनको लागि चिठी दिन्छन्। एकचोटि, दुईचोटि, तिनचोटि करेक्सनको चिठी दिँदा पनि भएन भने कारबाहीमा हालिदिन्छन् उनीहरूले। तर यहाँको अब भन्दा मलाई लाज पनि लाग्छ, सरम पनि लाग्छ, डर पनि लाग्छ, भन्नुहुन्छ कि हुँदैन थाहा पनि छैन। त्यसको कार्यकारी प्रमुखले भ्याट छलीको केसमा आफ्नै मातहतमा रहेको निकायले कारबाही गरिरहेको र त फैसला नभएको व्यापारीबाट जग्गा दान र बिल्डिङ बनाउने पैसा लिनुहुन्छ कि हुँदैन? म त भन्छु हुँदैन। डर लागे पनि लागोस् मलाई, जेसुकै होस् बरु। अनि म नेकपा एमालेको तमाम कार्यकर्ताहरूलाई अनुरोध पनि गर्छु, तपाईँहरू अझै पनि सक्नुहुन्छ भने यस्तो खालको कारबाहीको दायरामा रहिरहेको व्यापारीबाट तपाईँहरू सत्ताको दल सत्तामा हुँदाहुँदै चन्दा लिएर पार्टी अफिस बनाउनु हुँदैन। तपाईँहरू नबनाउनुहोस्, तपाईँहरू त्यसको विरोध गर्नुहोस्, अझै पनि फिर्ता गरिदिनुहोस्। त्यसको निमित्त पार्टी अफिस चाहिन्छ, चाहिन्छ, अरू ढङ्गले बनाऊ। म नेकपा एमालेका भ्रष्टाचारमा नलागेका सम्पूर्ण कार्यकर्ताहरूलाई के अनुरोध गर्छु भने म 10 लाख रुपियाँ चन्दा म दिन्छु त्यो पार्टी अफिसको निमित्त, तर यो खालको प्रवृत्ति पार्टीमा हाबी हुन नदिनुहोस्।
र त्यस्तो स्रोत लिएर पार्टी अफिस पनि नबनाउनुहोस्, यसले नराम्रो नजिर बस्छ र यसले तपाईँ हाम्रा पार्टी अफिस त एउटा बनाऊ, यसले अरू व्यापारीहरूलाई प्रोत्साहन मिल्छ, गलत काम गरौँ अनि सत्तारूढ दललाई केही चन्दा दिएर त्यसबाट उन्मुक्ति पाऊँ भन्दा तपाईँहरूलाई 1 करोड दियो भने व्यापारीहरू, बिचौलियाहरू, अरू तस्करहरूले खरबौँ रुपियाँ नेपाली जनताले उपभोग गर्ने पैसाहरू उनीहरूले लिन्छन्।